नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। बीपी प्रतिष्ठानका आन्दोलनरत पक्षको मागलाई पूरा गर्न नसक्ने स्वास्थ्य मन्त्रालयबाट आएका प्रतिनिधिको भनाई। 4 जना मुख्य पदाधिकारीको बहिर्गमन हुनुपर्ने अडानप्रति रेड सिग्नल। सरकारले धरानको अम्बा स्टोर सहित 15वटा कम्पनीलाई कालो सूचीमा, 4वटा कम्पनीलाई 20 वर्ष र 11वटा कम्पनीलाई 1 वर्ष कालो सूचीमा। नेपालमा मंगलबार 2634 जनामा कोरोना संक्रमण पुष्टि, फेरि कोरोना संक्रमितको संख्या बढ्दै। नेप्से परिसूचक मंगलबार 5.24 अङ्कले घटेर 2818.11 बिन्दुमा रोकियो, 4 अर्बभन्दा बढी कारोबार। नेपाल पत्रकार महासंघ सुनसरीद्वारा महिला तथा बालबालिकाको विषयमा एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न, 35 जना पत्रकार सहभागी। र रिकेश विश्वकर्माको देशभक्ति गीत हाम्रो देश सार्वजनिक। अब खबर विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4 जना पदाधिकारीको राजीनामाको मागलाई न्यूनतम शर्त राखेर आन्दोलित बनेको संयुक्त सङ्घर्ष समितिको मागलाई स्वास्थ्य मन्त्रालयबाट आएका प्रतिनिधिले पूरा गर्न नसक्ने जनाएका छन्। मन्त्रालयबाट खटिएर आएका डाक्टर रोशन पोखरेल र डाक्टर मदन उपाध्यायले मागलाई सम्बोधन गर्न नसकिने बताउनु भएको हो। प्रधानमन्त्री कार्यालयले यसअघि नै आन्दोलनकारीको मागलाई पूरा गर्न नसक्ने बताएको छ। समितिले भने प्रधानमन्त्री तहबाट वार्ता टोली गठन नगरे सामूहिक राजीनामा दिने चेतावनी सहित एक साता अघि ध्यानाकर्षण पत्र पठाएका थिए। बीपी प्रतिष्ठान सुधार र शुद्धिकरणको माग गर्दै विगत 21 दिनदेखि आन्दोलनरत छन्। चिकित्सक, विद्यार्थी र कर्मचारीले प्रधानमन्त्री तथा प्रतिष्ठानका कुलपति केपी शर्मा ओलीलाई दिएको 7 दिने अल्टिमेटम मंगलबार सकिएको छ। मन्त्रालयबाट आएका टोलीलाई पनि ध्यानाकर्षण पत्र बुझाएका छन्। आन्दोलनकारीसँगको छलफलमा डाक्टर रोशन पोखरेलले आफूहरू समन्वय गर्न मात्रै आएकाले माग पूरा गर्न नसक्ने बताउनुभयो। यस्तै बीपी प्रतिष्ठानको आन्दोलनलाई एकबद्धता जनाउँदै बृहत नागरिक समाज काठमाडौँमा पनि प्रदर्शन जारी राखेका छन्। उनीहरूले शीर्ष 4 पदाधिकारीको बर्खास्ती माग गरेका छन्। नागरिक अगुवाहरूले माइतीघरमा निस्केर बीपीको आन्दोलनमा एकबद्धता जनाएका हुन्। सम्झौता अनुसार निर्माण सम्पन्न नगरेको पाइएपछि सरकारले धरानको अम्बा स्टोर सहित 15वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। सरकारले 15 व्यवसायी तथा कम्पनीलाई कालो सूचीमा राखेको हो। 4वटा कम्पनीलाई 2 वर्ष र 11वटा कम्पनीलाई 1 वर्ष कालो सूचीमा राखेको हो। जसमध्ये धरानको अम्बा स्टोरलाई पनि कालो सूचीमा राखेको हो। खरिद कार्यालयको सोमबार बसेको बैठकले मंगलबारदेखि लागू हुने गरी प्रहरी प्रधान कार्यालयको सिफारिसका आधारमा Puja trading and order suppliers Hetauda तथा डीएमएस बुट इन्डस्ट्रिज बुढा नीलकण्ठ कृषि सामग्री कम्पनी लिमिटेडका सिफारिसमा सैलुङ इन्टरप्राइजेस र मुक्तिनाथ कृषि सामग्री कम्पनीलाई 2-2 वर्षका लागि कालो सूचीमा सिफारिस गरिएको छ। प्रदेश 1 को फ्रेन्ड्स अर्बिट कन्स्ट्रक्सन सर्भिसेज प्राली कन्काई झापा, हिमालय कन्स्ट्रक्सन प्राली सङ्खुवासभा, सन्देश चौका ट्रेड एन्ड सप्लायर्स विराटनगरलाई 1 वर्षका लागि कालो सूचीमा राखेको हो। सार्वजनिक खरिद ऐन 2063 को दफा 63 को उपदफा 1 बमोजिम मङ्सिर 16 गतेदेखि लागू हुने गरी 1 वर्षका अवधिसम्म कालो सूचीमा राखिएको हो। नेपालमा मंगलबार 2634 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो दिन यता फेरि कोरोना बढ्न थालेको छ। देशभरमा 7503 जनाको पीसीआर परीक्षणबाट 1718 जनामा र 15,082 जनाको एन्टिजेन परीक्षणबाट 916 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो।
मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1565 जना संक्रमण मुक्त भएका छन्। यस्तै संक्रमणबाट 15 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै हालसम्म 9263 जनाको मृत्यु भइसकेको छ। त्यस्तै प्रदेश 1मा 339 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै 403 जना कोरोना संक्रमित थपिएका छन्। झापामा 152, सुनसरीमा 132, मोरङमा 86, धनकुटामा 7 जना कोरोना संक्रमित थपिएका छन्। त्यस्तै सङ्खुवासभामा 6, इलाममा 5, उदयपुरमा 3, ताप्लेजुङ र तेह्रथुममा 2 2, ओखलढुङ्गामा 1 र प्रदेश 1 बाहिरका 7 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा एकै दिन 92, इटहरीमा 22, बराह क्षेत्र र स्थानीय तह नखुलेका 5 5, रामधुनीमा 3, कोशी, बर्जु, हरिनगर, इनरुवा र गढीमा 1 1 जनामा कोरोना देखिएको छ। कुल संक्रमितको संख्या 73,800 पुगेको छ। सक्रिय संक्रमितको संख्या 5,700 रहेको छ। नेप्से परिसूचक मंगलबार 5.24 अङ्कले घटेर 2818.11 बिन्दुमा रोकिएको छ। 1,13,05,209 किताको सेयर किनबेच भएको छ। कुल 4,22,40,18,255 रुपैयाँ कारोबार भएको जनाइएको छ। बैंकिङ, निर्जीवन बीमा उत्पादन, लघुवित्त तथा जीवन बीमा कम्पनीका सेयरधनी लाभान्वित भएको जनाइएको छ। अन्य समूहका परिसूचक भने रातो लागेको छ। मंगलबार हिमालय डिस्टिलरीको सेयर कारोबार 35 करोड बराबर भएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल पत्रकार महासंघ सुनसरीले महिला तथा बालबालिकाको सवालमा सञ्चार माध्यमको भूमिका विषयक एकदिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। मंगलबार इनरुवा नगरपालिकाको आर्थिक सहयोगमा सुनसरीका करिब 35 जना पत्रकारहरूका बीच अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको हो। इनरुवा नगरपालिकाका प्रमुख राजन मेहताले आजको विषम परिस्थितिमा महिला तथा बालबालिकाहरूको हकका लागि पत्रकारहरू अझ खुलेर लाग्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रमको सहजीकरण प्रादेशिक सञ्चार प्रतिष्ठान प्रदेश नम्बर 1 का यज्ञ शर्मा र महिला अधिकारकर्मी शोभा बजगाईले गर्नुभएको थियो। गैर आवासीय नेपाली संघले इटहरी अस्पताललाई 2 थान अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेको छ। इटहरी अस्पतालमा मंगलबार एक कार्यक्रमका बीच कन्सन्ट्रेटर हस्तान्तरण गरिएको हो। इटहरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर योगेश सेमजङले महामारीको यो समयमा एनआरएनएले इटहरी अस्पताललाई अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराएकोमा धन्यवाद दिनुभयो। एनआरएनएका तर्फबाट कन्सन्ट्रेटर हस्तान्तरण गर्दै एनआरएनका कतारका पूर्व सचिव टिनएन बरालले पूर्व क्षेत्रमा 8वटा अक्सिजन हस्तान्तरण गरिने जानकारी दिनुभयो। अब कला र मनोरञ्जन। रिकेश विश्वकर्माको देशभक्ति गीत हाम्रो देश सार्वजनिक भएको छ। धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयको संयोजन तथा मकालु कला केन्द्रको प्रस्तुतिमा गीतको म्युजिक भिडियो सार्वजनिक भएको हो। वडाध्यक्ष बाबुलाल लामाले भिडियो क्लिक गरेर सार्वजनिक गर्नुभयो। गीत एपी शेर्पा, ससोदा सुब्बा, सन्देश बमजन लामा र साजन लामिछानेले स्वर दिएका थिए। सुजन रसाइलीको सङ्गीत रहेको गीतको सङ्गीत संयोजन मनोज मोतीले गर्नुभएको छ। धरानको म्युजिक मिडिया र काठमाडौँको भोइस अफ नेपाल रेकर्डिङ स्टुडियोमा रेकर्ड गरिएको हो। भिडियोमा धरानकै स्थानीयहरूले अभिनय र प्रस्तुति दिएको गीतका रचनाकार रिकेश विश्वकर्माले जानकारी दिनुभयो। भिडियोको निर्देशन गीतकार स्वयंले गर्नुभएको हो। भिडियो भिजन नेपाल टिभीबाट सार्वजनिक गरिएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। बीपी प्रतिष्ठानका आन्दोलनरत पक्षको मागलाई पूरा गर्न नसक्ने स्वास्थ्य मन्त्रालयबाट आएका प्रतिनिधिको भनाई। 4 जना मुख्य पदाधिकारीको बहिर्गमन हुनुपर्ने अडानप्रति रेड सिग्नल। सरकारले धरानको अम्बा स्टोर सहित 15वटा कम्पनीलाई कालो सूचीमा 4वटा कम्पनीलाई 20 वर्ष र 11वटा कम्पनीलाई 1 वर्ष कालो सूचीमा। नेपालमा मंगलबार 2634 जनामा कोरोना संक्रमण पुष्टि, फेरि कोरोना संक्रमितको संख्या बढ्दै। नेप्से परिसूचक मंगलबार 5.24 अङ्कले घटेर 2818.11 बिन्दुमा रोकियो, 4 अर्बभन्दा बढी कारोबार। नेपाल पत्रकार महासंघ सुनसरीद्वारा महिला तथा बालबालिकाको विषयमा एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न, 35 जना पत्रकार सहभागी। र रिकेश विश्वकर्माको देशभक्ति गीत हाम्रो देश सार्वजनिक। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।